स्वागत छ यहाँलाई।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ? यो सरकार ढल्ने भन्दा भन्दै भन्दा भन्दै यतिकै बेरसम्म लम्बिया थियो। भारतका भाजपाका विदेश विभाग प्रमुख आएर यहाँका पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीहरूलाई भेटिसके पछाडि एमाले माओवादीको भेटवार्ता अलि अब चाहिँ ढल्ने नै भएन यो सरकार।
अब त्यो चाहिँ भन्न सकिन्न होइन। अब चौथाइवालाले वास्तवमा विजय चौथाइवाला हुँदा केपी शर्मा ओलीको अवस्था बुझ्न आएको, यसलाई स्थायित्व दिन आएको होइन। तर अब केपी शर्मा ओलीको स्थायित्व रहन्छ रहँदैन भन्ने कुरा ऊ दिल्लीमा गएर कुराकानी गरिसकेपछि र यहाँको अवस्था हेरिसकेपछि निर्णय गर्छ।
कस्तो स्थायित्व हो ओलीको स्थायित्व भनेको?
ओलीको स्थायित्व भयो 84सम्मलाई। उनीहरूको त गठबन्धन छ नि त, शेरबहादुरको र चाहिँ ओलीको बिचमा जो गठबन्धन छ त्यो 84सम्मलाई पुग्ने हो। 14-15 महिनामा शेरबहादुरलाई दिनुपर्छ उनीहरूको आफ्नो एग्रिमेन्ट अनुसार। त्यसैले अब यो बिचमा ढल्यो भने त त्यो एग्रिमेन्ट नै ढल्यो। त त्यसैले उनीहरूले अहिले यसमा के गर्छ भन्ने कुरा भारतीय निर्देशन के हुन्छ, भारतीय दृष्टिकोण के हुन्छ, त्यसपछि मात्रै भर पर्छ। अहिले भन्नु
अब जस्तो नि हिजो मात्रै हिजोको संसदमा पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको जुन संसदभित्र नै त्यो खालको सौहार्दपूर्ण तरिकाको त्यो हात मिलाई खास कान खासखुस गरे जस्तो त्यस्तो देखियो। त्यस लगत्तै आज बिहानै अर्थमन्त्री पनि प्रचण्ड निवासमा भेट्न जानुभयो। यी चाहिँ आधार होइनन् सत्ता परिवर्तन हुने?
त्यो आधार भन्नुभन्दा बोली हेर्ने हो भनेदेखि प्रचण्डजीको कटाक्ष नै छ होइन सरकारप्रति। सरकारले गरेको काम कारबाहीमाथि उनको कुनै किसिमको समर्थन छैन। अनि सरकारले जति पनि काम गर्यो, जस्तो कुलमानको चाहिँ नि होइन बहिर्गमन, त्यसो गभर्नरको नियुक्तिको चाहिँ नि ढिलाइ र अन्य मतलब के भने विधेयकहरूको बारेमा, बजेटको बारेमा र नीति तथा कार्यक्रमको बारेमा, यो सबै बारेमा प्रचण्डको अहिले चाहिँ मतलब के भने अलिकति अर्कै धारमा दौडेको देखियो होइन। अब जबकि शेरबहादुर र मतलब के भने केपी शर्मा ओलीको चाहिँ गठबन्धन सरकार छ, त त्यसैले अब भन्न सकिन्न किन यिनीहरू राजनैतिक व्यक्तिहरू हुन्। आज मिले जस्तो गर्छन्, भोलि झगडा गर्छन्, भोलि मतलब झगडा गरे जस्तो पर्सि मिल्छ। त्यस कारणले के बताउन सकिन्न हेर्नुहोस्, के पनि भरोसा छ। र फेरि दोस्रो कुरा, अहिले केपीले माधव कुमार नेपालसँग हात मिलाउन अगाडि बढिरहेका छन्, जबकि माधव कुमार नेपालले एक हप्ता अगाडिसम्म यो पार्टी पनि होइन, यो व्यक्ति पनि होइन, यसले कुनै किसिमको चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई सञ्चालन गरेको पनि होइन आदि इत्यादि गाली गर्दै थिए। अहिले आएर केपीजी फेरि माधव नेपालसँग लसिरहेका छन्। त अब माधव नेपालले कति समर्थन गर्छ त्यो हेर्नु छ।
होइन, पार्टी नै होइन भनेर भन्नुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओली त माधव नेपालको पार्टीलाई।
त्यो पार्टी होइन, अहिले त मतलब के उनीहरू त्यही त अहिले त उनीहरूको बिचमा गठबन्धन जुटेको छ नि त, जुटेको छ र माधव कुमार नेपालको हेल्प उनले मागिसकेका छन्। माधवले दिने नदिने चाहिँ निर्णय भएको छैन।
अब जस्तो नि यो अहिलेको जुन सत्ता गठबन्धन छ, यो गठबन्धनबाट चाहिँ सत्ता पक्षकै सांसदहरू, विशेष गरी नेपाली कङ्ग्रेसका सांसदहरू नै असन्तुष्ट छन् के।
एकदम सशक्त छ।
गगन थापाले बिचौलियासम्म, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया छन् भनेर भन्नुभयो। शेखर कोइरालाले सरकारमा छौँ सत्तामा छैनौँ भनेर भन्नुभयो। अब यस्तै यस्तै अभिव्यक्तिका कारण यो सरकार चाहिँ सकिएर अर्को कुनै आउने अथवा चाहिँ नि प्रचण्डले त भनिसक्नुभयो फेरि 32 सिटको जादु चाहिँ छ तर अहिले चलाउँदैनौँ, देउवालाई फकाउँदैनौँ भनेर भन्नुभयो। यो बिचमा अन्तर्राष्ट्रिय शक्ति चाहिँ यी तीनभन्दा अर्को अनुहारको खोजीमा छ भनेर भने राजनीतिक वृत्तमा चर्चा छ कि
अब अन्तर्राष्ट्रिय कसलाई भन्ने तपाईँले? अब चिनले यसमा वास्ते गरेको छैन होइन। चिनको सरकारले नेपालको सरकारको परिवर्तन वा स्थायित्व वा अस्थायित्व वा यसलाई सञ्चालन गर्ने काममा चिनले अहिले केही हेरेको छैन, मद्दत गरेको छैन, बोले पनि छैन है। बाँकी रह्यो भारत, अब भारत पनि अहिले चुप लाएर बसिरहेको छ। किनभने भारतलाई अहिले फेरि यता पाकिस्तानसँगको चाहिँ नि समस्या उत्पन्न भयो होइन। त्यो पाकिस्तानसँगको समस्या उत्पन्न भएको हुनाले अहिले सबैको माइन्ड चाहिँ कन्सन्ट्रेट कहाँ गएको छ भने पाकिस्तानसँग गएको छ। त पाकिस्तानमा को निर्णय नभएसम्म पाकिस्तान र भारतको चाहिँ नि मतलब के भने एउटा सम्बन्धको निर्कुल नभएसम्म नेपालका बारे फेरि बोल्न चाहिँ नि भारतले बोल्दैन।
होइन। भाजपाका विदेश विभाग प्रमुख चाहिँ नेपालमा सत्ता अलिकति घटबड गराउनका लागि, फेरबदल गराउनका लागि नेपालमा आएका भनेर भन्ने चर्चा पनि छ क्या फेरि चौथैवाले।
होइन, त्यो होइन, उनी चाहिँ नि मतलब के भने विजय चौथाईवाला केवल घुमेर रिपोर्ट तयार गर्न आएका हुन्। यिनले यहाँ आएर कसैलाई भेटेर केही बोलेकै छैनन्, सबसँग हेलो हाई गरेका छन्, बस त्यति हो। र एउटा कुरो के चाहिँ नि बरु विजय चौथाईवालेको कमजोरी देखियो भने उनी त्यत्रो चाहिँ नि सत्तारूढ पार्टीको विदेश विभाग प्रमुखले कहाँ को मन्त्री प्रधानमन्त्री को छ भन्ने कुरा जानकारी हुनुपर्नेमा बरु उनले यहाँ आएर के लेखे भने भूतपूर्व प्रधानमन्त्री फलानु फलानालाई भेटेँ र करेन्ट प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेँ भनेपछि त उनको ज्ञानको कमजोरी त देखियो।
पुष्पकमल दाहाल। होइन, त्यो ज्ञानको कमजोरी भन्दा पनि मान्छेले चाहिँ कसरी हेरिरहेका छन् भनेदेखि त्यो जान जान लेखेको अबको प्रधानमन्त्री चाहिँ भारत चाहिँ प्रचण्डलाई चाहन्छ भनेर पनि कतिले भनिरहेका छन् क्या।
होइन कहाँ एउटा कुरो लेखेर राख्नुहोस्, सुन्नुहोस्, एउटा कुरो लेखेर
किनभनेदेखि प्रधानमन्त्री ओलीलाई अहिलेसम्म भारतले भ्रमण दिएको छैन, निम्तो गरेको छैन।
होइन, एउटा कुरो लेखेर राख्नुहोस्, एउटा कुरो लेखेर राख्नुहोस्, भारतले कहिले पनि प्रचण्डलाई प्राइम मिनिस्टर देख्न चाहँदैन, लेखेर राख्नुहोस्।
किन भन्नु त?
अब प्रचण्डको चाहिँ नि तौर तरिका, उसको चाहिँ नि मतलब कि अहमता, उसको पास्ट अथवा विगतका दिनहरू र उसले एक्सप्रेसन गरेको भारतप्रतिको भनाइहरू, त्यो त सबै रेकर्डेड छ नि।
होइन, भारतको लागि त कम्फर्टेबल प्रधानमन्त्री हो नि प्रचण्ड, होइन त?
कहाँ कम्फर्टेबल, कसले भन्यो कम्फर्टेबल? उनको लागि भारत कम्फर्टेबल होस् भन्ने उनको भनाइ हो, तर भारत चाहिँ के
अनि ओलीले झन् त्यत्रो गरे होइन, चुच्चे नक्सा सार्वजनिक गर्नुभयो भारतका विरुद्धमा, नाकाबन्दीका बेलामा त्यसरी डटेर लड्नुभयो भनेर पनि चर्चा छ।
कहाँ होइन, अब
भारतको लागि त ओली भन्दा त प्रचण्ड कम्फर्टेबल भन्छन् नि।
होइन होइन, ओली कम्फर्टेबल भारतका लागि।
अनि ओली कम्फर्टेबल हो भनेदेखि अहिलेसम्म किन भ्रमण दिएन भन्नु त?
त्यो भ्रमण त किन दिने यस्तो, मतलब के भने एउटा मतलब भनौँ न सौहार्दता छैन नि। कम्फर्टेबलको अर्थ सौहार्दता पनि हुनु पऱ्यो नि।
परराष्ट्र मन्त्री लम्पसार परेको परै हुनुहुन्छ, भ्रमण दिनु पर्यो, निम्तो दिनु पर्यो भनेर।
परेको परे छन्, परेको परे छन्, दिनु परेको हो। तिनचोटि चारचोटि एप्रोच भइसक्यो। युएनमा चाहिँ भेटेदेखि लिएर अमेरिकामा भेट्दा पनि निम्तो दिएकै हो होइन, निम्तो मगाइदिनुहोस् भने हो, काठमाडौँ दिल्ली गएर पनि भनेकै हो। अब दिइरहेको छैन त कुरो बुझ्नुहोस् न कि यो चाहिँ मतलब के भने अस्थायी प्राइम मिनिस्टरलाई इन्टरटेन गर्नुपर्ने जरुरी छैन सम्झ्यो, किनभने त्यो अस्थायी हो नि त प्राइम मिनिस्टर त भन्ने भारतले सोच्यो, स्थायी भइदिए पनि गर्थ्यो।
अब जस्तै नि नेपालमा अहिले पछिल्लो समय राज संस्था पक्षधरहरूको आन्दोलन पनि चर्किरहेको थियो, तर अहिले आन्दोलन कतिले तुइयो भन्छन्, कतिले के भन्छन्, कतिले चाहिँ यो आँधी आउनुभन्दा अगाडिको सन्नाटा हो, चुपचाप बसिरहेछन्, अब ठुलो तयारी गर्दैछन् भनेर कतिले भने। यहाँलाई चाहिँ के लाग्छ, यो राजावादी आन्दोलन सकिएको हो अथवा आँधी आउनुभन्दा अगाडि
अब राजावादी होइन, राजावादी आन्दोलन वास्तवमा सञ्चालनै भएको छैन अहिले। वास्तविकता भनौँ भने राजावादी आन्दोलन सञ्चालनै भएको छैन।
सुरु नै भएको छैन?
अब केही छिटफुट चाहिँ नि राज संस्थालाई चाहिँ नि आवश्यकता छ भनेर आवाजसम्म उठाएका हुन्। अब जस्तो
होइन त 15 गते त्यत्रो आन्दोलन भयो, दुई दुईजनाको ज्यानै गयो।
के आन्दोलन भयो त्यो दिन मान्छे
25 गते पोखराबाट काठमाडौँ आउँदाखेरिको त्यो जनलहर यहाँले देखिहाल्नुभयो।
त्यो त स्वागत गरे भयो नि त भाइ, त्यो आन्दोलन होइन नि, राजा आउँदा स्वागत गरेको त्यो भित्रभित्र भइला।
होइन, हुन त भइरहेछ नि, बल्खुमा 26 गते राप्रपाले गर्यो।
तर यस्तो छ, आन्दोलन सशक्त रूपमा अहिले एनाउन्स भएको छैन, घोषणा भएको छैन र आन्दोलन अहिले स्टार्टै भएको छैन। आन्दोलन स्टार्ट हुन्छ नि, रोक्नै सक्दैन कसैले।
होइन, नवराज सुवेदीको नेतृत्वमा तेस्रो जनआन्दोलन सङ्घर्ष समिति त बनिसक्यो त।
त बन्यो त गर्दै होला नि त, ऊ त बोल्दैछन् नवराजी त यो आन्दोलन हामी बिस्तारै ल्याउँछौँ भनेर भनिरहेका छन्। अनि अहिले चाहिँ नि मन्दी भयो भन्न भएन नि त,
भनेको अब जस्तो यहाँले भन्नुभयो सुरु नै भएको छैन भनेर भन्नुभयो, सुरु हुँदाखेरि कसरी हुने हो भन्नु त?
सुरु भएको छैन। त्यो कसरी भन्न सकिन्छ? उनीहरूको तयारी कस्तो छ, कति पैसा खर्च गर्छन्, कति मान्छे चाहिँ जुटाउँछन्, गाउँ गाउँबाट कति मान्छे आउँछन्, यहाँ त कुरा नि।
पैसा खर्च गरेर चाहिँ नहुने हो?
पैसा त नेपालमा खर्च नगरी केही पनि हुँदैन, केही पनि हुँदैन। चाहे त्यो केपी शर्मा ओलीले गरेको चाहिँ नि तपाईँको चाहिँ नि 1 लाख युवाहरूलाई चाहिँ नि जुटाउने कार्यक्रम सम्झिनुहोस्, करोडौँ खर्च भयो। 1 लाख भनेको 10,000 मान्छे नि थिएनन्, देखिहाल्नु भयो होइन। अब प्रचण्डजीले चाहिँ नि मतलब के भने जुटाउनु खरी पनि होइन, मधेसबाट चाहिँ सयौँ बसहरू आए, त्यो मधेसबाट आएको बस सबै चाहिँ नि मतलब कि नेपाली चढाएछन् भनेर भन्न सकिन्छ र बिहार र युपीबाट नि त मान्छे आयो नि, आउँदैन, ल्याउनै पर्छ। किनभने हामी कहाँ नेपाली नै छ, हामी कहाँ उनी युवा नै छैनन्, सबै खाडी मुलुक गइसके। अहिले खाडी मुलुकमा त कार्यरत मान्छेहरू 60 देखि 70 लाख मान्छे छ। खै यहाँ मान्छे। अनि घर छोडेर यहाँ आउने, आफ्नो खेतीबारी छोडेर आउँछन् कोही, अन्त पैसा तिरेर ल्याउनु पऱ्यो। पैसा तिरेर ल्याउनु त पैसै तिर्नु छ भनेदेखि भारत, बिहार र युपीको किन नल्याउने, सस्तोमा आउँछन् उनीहरू, त्यसरी ल्याउनुपर्छ कि।
भनेको आन्दोलन सुरु नै भएको छैन।
भएको छैन, भएको
सुरु
कसरी भन्न सकिन्छ? म त्यसको आन्दोलनको चाहिँ निर्माता हो र होइन, म अहिले बताउन सक्दिनँ, किनभने
होइन, कसरी हुने सम्भावना देख्नुहुन्छ भन्नु त? होइन, अहिले त फेरि राजावादीहरू जति त अलिक चलेका फेस, अलिक चर्चित फेस, पब्लिक फिगरहरू भन्ने त प्रहरीको नियन्त्रणमा छन् नि।
हो
दुर्गा प्रसाई प्रहरीको नियन्त्रणमा हुनुहुन्छ, रविन्द्र मिश्र त्यस्तै हुनुहुन्छ। अब राप्रपा चुपचाप छ अहिले, ज्ञानेन्द्र शाहीहरू चुपचाप छन्।
चुपचाप छैन, उनीहरूले आफ्नो काम गरिरहेका छन् जस्तो लाग्छ मलाई होइन। अब बुद्धि तामाङले अब सशस्त्र रूपमा हामी आउँछौँ पनि वक्तव्य दिइरहेको छ, हो आउन सक्छ, भनिरहेको छ।
होइन, माओवादीले हतियार उठाए जसरी हामीले पनि उठाउनु पर्ने स्थिति आउन सक्छ, राज्यले यस्तै गर्यो भनेदेखि भनेर भनिसक्नु उहाँले, राप्रपाको वरिष्ठ उपाध्यक्ष।
त्यस कारण हो त्यो एउटाले भनेर हुँदैन नि, उनीहरूको सशक्त आन्दोलन चाहिँ घोषणा हुनु पऱ्यो होइन। अब त्यहाँ को को लागेका छन् त्यो हेर्नु पऱ्यो, त्यसपछि मात्रै हामी आङ्कलन गर्न सक्छौँ कि यो यति दिनभित्र यस्तो यो चाहिँ नि सफल हुन सक्छ भनेर भन्नु। अहिले त भन्न सकिँदैन।
जसरी यो सुरु भएको थियो नि, मान्छेले चाहिँ के समेत आकलन गरेका थिए भनेदेखि अब नेपालमा राजसंस्था फर्किहाल्यो नि, र तिनकुनेमा जुन खालको आन्दोलन भयो, राजसंस्था पक्षधरले जसरी गरे त्यो गरेको देख्दाखेरि मान्छेहरू चाहिँ के भन्थ्यो, अब त फर्कियो, अब त नेपालमा राजसंस्था स्थापना हुन्छ हुन्छ भनेर भन्नेहरू पनि थिए नि।
होइन, राज संस्था फर्किहाल्यो भन्नको लागि त होइन, त्यो त के थियो भने तपाईँको राजनीतिक पार्टी मान्छेहरूले नेपालको अवस्था, नेपालको प्रकृति, नेपालको सभ्यता, नेपालको चाहिँ नि मतलब के परम्परा बुझेर यसलाई नेगोसिएट गर्दा के बिग्रिन्थ्यो? के बिग्रिन्न थियो नि। दबाउनुपट्टि लागेर त कति दबाउने, दबाई साध्य छ। त्यस कारणले त मैले अहिले एउटा नयाँ कुरो ल्याएको छु, तपाईँलाई थाहा छ कि छैन? नयाँ विचार ल्याएको छु। अब नयाँ विचार भने के हो?
कस्तो विचार भन्नु त के हो?
त्यो नयाँ विचार भने के हो भने अब यहाँ एकतिर गणतन्त्रवादी, अर्कोतिर राज संस्थावादी, तन्त्रवादी नभन्नुहोस् संस्थावादी छन् होइन। त यो दुइटा कहिले पनि जुटिरहेका छैनन् होइन। उसले उसलाई सक्ने, उसले उसलाई सक्ने किसिमको कार्यक्रम अहिले भटाभट निस्किरहेको छ। नीति तथा कार्यक्रममै पनि भनियो कि राजावादी मान्छेहरूलाई दबाउने, तिनीहरूको विरोध गर्ने कार्यक्रम ल्याउँछौँ भनेर सरकारले भोलिसक्यो। त भोलि त ल्याउँछन्। त यसको मतलब के, गणतन्त्र स्थापनाको लागि गर्ने काम हो उनीहरूको। त्यसैले मैले चाहिँ के विचार गरेँ भने अब मेरो राजनीतिक लामो अनुभव 7 सालभन्दा अगाडिको राजनीतिलाई मैले निरीक्षण गरेको छु। 7 सालपछिको बहुदलीय व्यवस्था 17 सालसम्म पनि मैले राम्ररी हेरेको छु र 17 सालपछिको पञ्चायती शासन व्यवस्था नि हेरेको छु होइन। र अहिलेको चाहिँ दुईवटा
होइन, 46 हेर्नुभयो यहाँले, 62 63को परिवर्तन हेर्नुभयो,
हेरेँ है। भन्दाखेरि यति लामो अवधिको मेरो मतलब के भने राजनीतिक एउटा हेराइबाट एउटा कुरो केमा निष्कर्ष पुगेको छु भने यो कम्युनिस्टहरू भने जति सबै गणतन्त्रवादी भन्ने है, कम्युनिस्ट बाहेकका चाहिँ नि इतर पक्षका चाहिँ डेमोक्रेटहरू सबै राजा चाहिन्छ भन्न थालिसके है। राजा हाम्रो अपरिहार्य हो, जस्तो देउता हो त्यस्तै राजा हो। अहिले गाउँ गाउँमा जानुहोस् त्यही कुरा गरिरहेछ अहिले आइमाई केटाकेटी सबैले चाहिँ राजाको आवश्यकता महसुस गरिरहेछ। त्यसैले यो अवस्थामा किन यो बाटो नलाग्ने भन्ने विषयमा मैले एउटा प्रस्ताव राखेको छु।
कुन बाटो भन्नु त तपाईँको?
त्यो के बाटो हो भने राज संस्था सहितको गणतन्त्र, राज संस्था राख्ने, गणतन्त्र नै राख्ने, दुइटै कायम गर्ने। अब राज संस्था राखेर गणतन्त्र राख्दा के हुन्छ भने प्रधानमन्त्री जनताबाट चुनिन्छ र कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छ र संसदबाट मन्त्री नबनाउने, प्रधानमन्त्रीले आफ्नो खुसी मन्त्री बनाउन पाउने, अनि उसले आफ्नो राज्य व्यवस्था राम्रो सञ्चालन गर्छ होइन। र राजालाई पनि मतलब के भने यथो स्थानमा एउटा मतलब के भने राज संस्थालाई स्थापित गर्ने, जस्तो अहिले राष्ट्रपति स्थापित भएको छ, राष्ट्रपति मतलब विस्थापित गरेर राजा राख्दा के बिग्रिन्छ? के पनि बिग्रिन्न
होइन, मान्छेहरू त के भन्छन् भनेदेखि वंशाणुगत हिसाबले हजुरबाउ, नाति, पलाती, खलाती हुँदै आउनुभन्दा जनताको छोरा राष्ट्रपति हुनु, राष्ट्र प्रमुख हुनु ठिक हो नि भनेर भन्छन् कि।
होइन। जनताको छोरा पनि, जनताको छोरा देखिहाल्नु भने एउटा भैँस चराउने मान्छे राष्ट्रपति भयो, उनले के नापे
होइन, भोलि तपाईँ पनि राष्ट्रपति हुन सक्नुहुन्छ नि फेरि।
होइन? पर्दैन, चाहिएन, मलाई चाहिएन।
होइन, तपाईँ जस्ता जनताका छोराछोरी त हुने व्यवस्था हो भनेर भन्छन् कि गणतन्त्र पक्षधरहरू।
यो त म जस्तो मान्छेलाई किन के मतलब ल काम के गर्ने त जनताको छोरा भएर?
मजासँग चाहिँ सुतेर चाहिँ तलब मात्रै खाने, भत्ता खाने, आफ्नो मान्छेलाई चाहिँ मतलब के भनेदेखि अनेक किसिमको के अरे सल्लाहकार नियुक्ति गर्ने, मोटर दिने, त्यति हो, अरू के गर्छन् भन्नु त?
होइन, भैँसी चराउने मान्छे यो देशको कार्यकारी यो देशको राष्ट्र प्रमुख भयो, त्यो राम्रो हो भनेर भन्छन् कि गणतन्त्र पक्षधरहरू चाहिँ।
होइन हे तेरिका भैँसी चराउने मतलब के अरे आलु सुन्नु, मकै पोल्ने, अब त्यसो सबैलाई गराइदिनुहोस् न, सिद्धिको हो नि। मकै पोल्ने लगेर राखिदिनुहोस् अनि बाँडिदिनुहोस् उनीहरूलाई, उनको जीवनस्तर उठाइदिनुहोस्, 10वटा घर बनाउन्, दिन जीवनभर चाहिँ मतलब के तलब खाएर बसुन्, 25जना 30जना चाहिँ आर्मी दिनुहोस्, बिहानदेखि बेलुका सलाम गर्छन् बस्छन्, अनि भैँसी चराउनु परेन, मकै पोल्नु नि परेन। होइन भने एउटा राज संस्थामा एउटा संस्था खडा गर्दा के हुन्छ? ऊ पनि नेपालीको छोरा होइन, पृथ्वीनारायणको सन्तान होइन, बाहिरको मान्छे ल्याएर राख्नु खोजेको छ हामीले। पृथ्वीनारायण शाहको सन्तान भने नेपालीकै छोरो हो नि त। यो नेपाल एकीकरण गर्ने मान्छे हो पृथ्वीनारायण शाह। तपाईँ र मभन्दा चाहिँ नि खाँटी राष्ट्रवादी हुन् उनीहरू, खाँटी चाहिँ नागरिक हुन्। उनीहरूले त्यो आर्जेको सम्पत्ति आर्जेको थियो, राज्य आर्जेको थियो, तपाईँ अहिले चाहिँ मतलब के भने नागरिकता बाँडिराख्नु भएको छ, जनताको छोरो भन्न पाउनु भएको छ। उनीहरूले यो नगरे भएदेखि भारतको छोरो हुनुहुन्छ तपाईँ, नेपाली भन्न पाउनुहुन्थ्यो? त्यो बुझ्नुपर्छ नि तपाईँहरूले। त्यसैले एउटै कुरा के छ भने यो यसको बारेमा विशेष व्याख्या गरौँला, अरू बेला नै आउँला तपाईँसँग। मुख्य कुरा के छ भने गणतन्त्रात्मक व्यवस्थालाई नै कायम गर्ने। यो चाहिँ मतलब के यो कम्युनिस्टहरूको चाहिँ ज्यादा है, हामीले गणतन्त्र ल्यायौँ, यहाँ ल्यायौँ, गणतन्त्र भने के रहेछ, गणतन्त्र रहेछ भनेर देखिहाल्यो नि। के हो गणतन्त्र भने?
तपाईँले भने चाहिँ व्यवस्था यही, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, संवैधानिक राज संस्था
हो र राज संस्था र संसदबाट मन्त्री बन्न नपाउने, त्यति हुने बित्तिकै भ्रष्टाचार अन्त हुन्छ। संसदमा केवल नीति निर्माण गर्ने व्यक्ति पठाउने जनताले, उसले नीति निर्माण छ, कस्तो किसिमको नीति निर्माण, विज्ञ व्यक्ति चाहियो।
नीति निर्माण गर्छ, तर मन्त्रीहरू भनेको विज्ञ व्यक्तिहरू, प्रधानमन्त्री कार्यकारी,
प्रधानमन्त्री कार्यकारी उसको कार्यकालभरि उसलाई कसैले निर्वाचित कार्य उसको कार्यकालभरि कसैले छुन नपाउने उसलाई, अनि उसको नीति तथा कार्यक्रममा आओस् न, अनि उसले काम गर्छ।
निर्वाचित कार्यकारी,
कमसेकम 4 वर्ष त काम गर्न दिनुपर्छ, 5 वर्ष काम गर्न दिनुपर्छ। आज मतलब मन्त्री भएको छैन, भोलि चाहिँ मतलब रातभरि सुतेको छैन, निकालिदिने हो कि उता गएर मतलब के भने साँठगाँठ मिलाउने हो कि? अब भन्नुहोस् न, अस्ति चाहिँ मतलब के भने काङ्ग्रेस र चाहिँ कम्युनिस्ट मिलेर माओवादी मिलेर प्रचण्डलाई प्रधानमन्त्री बनायो। अब अवधि नसकिकन रातारात उहाँ असारको 15 गते दही चिउरा खाएपछि सिद्धियो।
मध्यरातमा 12-15
अब बताउनुहोस् त, कहिले दही चिउरा खाँदा सक्ने, कहिले मासु भात खाँदा सक्ने, कहिले रक्सी खाँदा सक्ने, त्यस्तो किसिमको व्यवस्था राखेर हुन्छ। त्यसैले 5 वर्षलाई कार्यकारी प्रमुख जो खट्यो, जो चुनियो, जोसुकै होस्, त्यसले राम्रो गरी शासन व्यवस्था चलाउनु सञ्चालन गर्नु पाउने, मन्त्री उसको आफ्नो व्यवस्था अनुसार चाहिँ गर्नु पाउने, संसदको मन्त्री बनाउनु बन्दै नबन्ने र राज संस्थालाई माथि राख्ने, सबैको मतलब भन्यो एउटा आदर head of the state राख्ने।
साझा संस्था, head of the state,
अनि पो मतलब के अब त्यो हुन्छ कि हुँदैन भन्ने कुरा त अब हामीसँग व्याख्या गर्नु पऱ्यो, हामीसँग चाहिँ सल्लाह गर्नु पऱ्यो सबैले। जस्तो अब आफ्नो राजनीतिक व्यवस्था हुन्छ, जस्तो अहिले अमेरिकामा के छ भने अध्यक्षात्मक सरकार छ, जो अध्यक्ष हुन्छ त्यही मतलब राष्ट्रपति हुन्छ। त्यसले पनि मतलब के हो भनेदेखि तपाईँको चाहिँ नि सिनेटको मान्छेबाट प्रधानमन्त्री बनाउँछ, बाहिरको मान्छे मन्त्रीहरू बनाउँछ, उसले विज्ञहरू बनाउँछ है।
विज्ञहरू बनाउनु पर्यो।
अहिले भनौँ भारत, अहिले अमेरिका राम्रो चलिरहेछ नि त, चल्दो रहेछ त त्यहाँ। त त्यसै गरिकन यहाँ पनि तपाईँको चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ चुनिसकेपछि प्रधानमन्त्रीको हिसाबले चाहिँ नि राज्य व्यवस्था सञ्चालन गर्ने व्यवस्था चलाउने होइन, राज संस्था हटाउनु नपर्ने, किन पेन्सन दिनु परेन। अब जस्तो अहिले तपाईँ कतिजना पेन्सन दिँदै हुनुहुन्छ हेर्नुहोस् त, रामवरणको चाहिँ समयमा दुईवटा मतलब के भने राष्ट्रपति उपराष्ट्रपतिलाई तपाईँ चाहिँ ज्वाइँ माने जस्तो मान्नु परेको छ, घर दिनु परेको छ, पैसा दिनु परेको छ होइन, सिपाही दिनु परेको छ, सलाम ठोकाउनु परेको छ, अनि फेरि पैसा पनि दिनु परेको छ। त्यसपछि चाहिँ विद्यादेवी र चाहिँ आए तपाईँको चाहिँ वर्धमान पुन, वर्धमान पुनले दरबार बनाएर बसेको छ यहाँ, देखिहाल्नु भएको छ। अब फेरि राजनीति गर्दैछ ऊ पनि, उसलाई सबै कुरो सुविधा चाहिँ सरकारले दिनु परेको छ। विद्यादेवीलाई त्यही किसिमको सरकारले सुविधा दिनु परेको छ।
अब भोलि चाहिँ रामचन्द्रजी गयो भने रामचन्द्रजीलाई त्यही किसिमको सुविधा दिनु पऱ्यो। फेरि
होइन, त्यस्तो त राजाहरूलाई पनि गर्नु परेको थियो भन्छ नि गणतन्त्र पक्षधरहरू।
गर्नु पर्दैन, गर्नु पर्दैन। राजाहरूले किन,
स्याहारे सुसरे भाइ भारत फुपू हजुरबाउ हजुरआमा फुपाजुलाई दिनु पर्थ्यो भनेर गणतन्त्र पक्षधरहरू भन्छन् कि।
कसले भने? तपाईँलाई के थाहा छ त्यो कुरा? त्यहाँ भन्दैन भने के छ र त्यहाँ?
महँगो थियो राजा, झन् सेतो हात्ती पाल्न सकिएन भन्छ क्या माओवादी त अझ।
यो अहिलेको राष्ट्रपतिबाट सस्तो छ ल, म हिसाब गरेर देखाइदिन्छु। अहिलेको राष्ट्रपतिभन्दा राजा धेरै सस्तो पाल्दा, किनभने अहिलेको राष्ट्रपतिको सल्लाहकार हेर्नुहोस् त, मन्त्री स्तरको छ, कानुनी सल्लाहकार, राजनीतिक सल्लाहकार, प्रेस सल्लाहकार, सुरक्षा सल्लाहकार, सुत्दा सल्लाहकार, उठ्दा सल्लाहकार, कतिवटा सल्लाहकार जानुहोस् गएर हेर्नुहोस्, कतिवटा गाडी छ, दौडिन्छन्, काम केही छैन। विदेश विज्ञ सल्लाहकार रे, सचिव कतिवटा, राजाको त 3टा 4वटा सचिव थियो, अहिले हेर्नुहोस् त, त्यो पनि मन्त्री स्तरको होइन, सचिव स्तरको, सचिव के फर्स्ट क्लास अथवा सेकेन्ड क्लासको अथवा विशेष श्रेणीको। अनि त्यसपछि फेरि राजा खुस्केर चाहिँ फेरि राजाले त पाल्नु पर्दैन थियो तपाईँले, ऊ त जान्छ 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्ष राज्य सञ्चालन गर्छ। वीरेन्द्रले 30 वर्ष राज्य सञ्चालन गरेनन्। अब यो 4-10 वर्षभित्र कतिजना चाहिँ राष्ट्रपति उपराष्ट्रपति तपाईँले पाल्नु परिरहेछ भन्नुहोस् त। 50 वर्षमा तपाईँ कमसेकम राष्ट्रपति र उपराष्ट्रपतिलाई पैसा दिएर सक्नुहुन्न तपाईँले, प्रधानमन्त्रीलाई चाहिँ मतलब पैसा दिएर सक्नुहुन्न। हेर्नुहोस् कतिजना प्रधानमन्त्री, कतिजना छ भूतपूर्व प्रधानमन्त्री भन्नुहोस् त्यहाँ, भूतपूर्व मन्त्रीलाई दिन थाल्नु कति दिनुपर्छ? त्यसैले यस्तो व्यवस्था राम्रो भएन, टिकाउ छैन, खर्चिलो छ। त्यस कारणले मैले चाहिँ एउटा प्रस्ताव के राखेँ भने राज संस्था सहितको चाहिँ गणतन्त्रात्मक व्यवस्थालाई अब हामी कार्य गर्न थालौँ, कार्यरूपमा परिणत गर्नको लागि चाहिँ विज्ञहरू बोलाउँ, कस्तो किसिमको व्यवस्था गर्ने, कसरी, अब त्यही अनुसार संविधान संशोधन गरौँ र त्यही अनुसार चाहिँ देश सञ्चालन गऱ्यो भने राम्रो होला भन्ने मेरो लागेको छ।
अब हामी कुराकानीको अन्तिमतिर छौँ। जस्तो केही समय अगाडि पनि संसदमा लगायतको अन्य समितिहरूमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्नुपर्छ भन्ने विषय जोडतोडका साथ केही समय अस्ति मात्रै राष्ट्रिय सभाका माओवादी केन्द्रका एकजना सांसदले ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न ढिलो गरियो, तत्कालै पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ, उहाँमाथि कारवाही गर्नुहुन्छ भनेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यसो भने माओवादी योजनाकार हो रे।
अनि के बिगाएर छ अरे? होइन, राजाले के बिगाएछ अरे? खुकुरी लिएर हिँडेछ, बन्दुक लिएर हिँडेछ, मान्छे काटी हिँडेछ, कुरा गर्नुहुन्छ, नचाहिने कुरो गर्नु हुँदैन।
तिनकुने घटनाको मुख्य योजनाकार चाहिँ
योजनाकार त कति को को हुन्छ, को को हुन्छ नि, उनीहरूले योजना गर्दा यो देश चाहिँ यत्रो चाहिँ विप्लव बनाएर चाहिँ मतलब देश तहस नहस गरेर चाहिँ आज चाहिँ 26 खर्ब चाहिँ मतलब के ऋण आउँदाखेरि योजनाकार उनीहरू नहुने, अनि चुप लाएर बसेर चाहिँ राजा चाहिँ योजनाकार हुने, उसले के गरेका छन् बिचरा?
पूर्व राजा ज्ञानेन्द्र शाह हुन् रे।
त्यसैले नचाहिने कुरो गर्नु हुँदैन। ल गरौँ न, ताकत छ भने गरौँ न, भोलि पुरा सारा नेपाल उल्टेर आएर चाहिँ नि
त्यो पक्राउ गर्ने दम राख्छ यो सरकारले भन्ने लाग्छ यहाँलाई?
किन दम राख्दैन, त्यही भनेर त भनेको त।
ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने दम राख्दैनन् यिनीहरूले।
दम छैन, दम छैन, राख्नै हुँदैन, गर्नै हुँदैन। के बिगाएर छ? कानुनी राज्य भन्छ भने कानुन अनुसार पक्राउ गर्नु पर्यो। मलाई मन लाग्यो पक्राउ गर्नु पाइन्छ? ल भन्नुहोस्, कानुन राज्य हो कि नि यो? गणतन्त्र भन्ने, अनि चाहिँ मतलब के जनशमशेर जङ्गबहादुरको चाहिँ नि राज्य व्यवस्था सञ्चालन गर्न खोज्ने कानुन छैन यहाँ। कसैलाई पनि कानुन अनुसार चाहिँ मतलब के भने गर्नु पर्यो नि, कुरो बुझ्नु भएन? त त्यसैले तपाईँ के सम्झिनुहोस् भने यिनीहरूले सक्नु पनि सक्दैनन् र व्यवस्था पनि छैन, उसलाई समात्ने कानुनी व्यवस्था छैन।
हुन्छ, आज कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै।
हस् हस्।